माघ महिनामा धनुराशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन्, बचत गर्छन् कि गर्दैनन्, वैदेशिक यात्राको शुभ योग छ कि छैन, प्रेम लभ लाइफको लागि के कस्तो छ, वैवाहिक जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी छोटो मिठो तरिकाले उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। माघ महिनामा धनुराशि हुने व्यक्तिहरूको आर्थिक स्थितिको कुरा गरौँ भने हजुरको आयस शुक्र धनभावमा छ, धनेश शनिको चतुर्थ भावमा गोचर छ र व्ययस मङ्गल धनभावमा छन्। यो गोचरलाई हेर्दा यो महिना धन कमाई धेरै राम्रो, चित्त बुझ्दो हुन्छ, बचत पनि हुन्छ, पारिवारिक धन वृद्धि हुन्छ। वैदेशिक यात्राको कुरा गरौँ भने विदेश यात्रा सम्बन्धित कार्य बन्न सक्छ, सकारात्मक छ। प्रेम लभ लाइफको कुरा गरौँ भने प्रेमीसँग सानोतिनो झगडा पर्न सक्छ, ख्याल गर्नुहोला। वैवाहिक जीवनको कुरा गरौँ भने दाम्पत्य जोडीबीच माया प्रेम विश्वास बढ्दो क्रममा जान्छ। सप्तम भावमा स्थित बृहस्पतिको पूर्ण सपोर्ट रहन्छ, सम्बन्ध मधुर रहन्छ, सँगै मिलेर गरेको कार्यमा सफलता मिल्नेछ। व्यवसायको कुरा गरौँ भने व्यवसायबाट पनि राम्रो लाभ हुन्छ। लगानी यो महिना कम लगाउनु, नयाँ व्यवसाय स्टार्ट नगर्नुहोला। नोकरीको कुरा गरौँ भने नोकरी गर्नेहरूलाई शुभ छ, नयाँ नोकरी खोज्नेले नोकरी पाउनेछन्। शिक्षाको कुरा गरौँ भने उच्च शिक्षा लिने विद्यार्थीको ध्यान भटकाव हुन सक्छ, प्रारम्भिक शिक्षा लिने विद्यार्थीलाई शुभ छ। स्वास्थ्यको कुरा गरौँ भने स्वास्थ्यको लागि शुभ छ, चिसो पिरो नखानुहोला। पारिवारिक कुरा गरौँ भने घर परिवारसँग मित्रसँग झगडा पर्न सक्छ, ख्याल गर्नु। उपाय र सल्लाहको कुरा गरौँ भने विष्णु सहस्र नामको पाठ नियमित रूपमा सुन्नुहोला। बुधबारको दिन कालो कुकुरलाई रोटी खिलाउनुहोला। हजुरहरूको यो महिना अत्यन्तै शुभ होस्। धन्यवाद।